भएका गुरुवर्गज्यूहरू र वरिपरि छरेर रहनुभएका सम्पूर्ण।
शेरबहादुर कार्कीलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म यस कार्यक्रम राख्नु भएकोमा कक्षा 11 कक्षा 12 का दाजु दिदीहरूलाई धन्यवाद दिन चाहन्छु।
आरती माझी, सृजना बमजन, निर्मला गोले, एनिमाया नेपाली, अर्जुन माझी प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस पछाडि तयारी अवस्थामा को छ त्यो पनि भनिराख्नु।
त्यसपछिको प्रतिभाका लागि गायन प्रतियोगिता प्रतिभाका कान्छामान भ्लोनलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु।
स्वीकार्नुहोस् मेरो नमस्कार। म एउटा गजल भन्न गइरहेकी छु। घुम्दा घुम्दै भित्रिएछौ तिमी यस मन्दिरमा, आफ्नो लक्ष्य पुरा गर्न आइछौ तिमी यस मन्दिरमा, आफ्नो लक्ष्य पुरा गर्न आइछौ तिमी यस मन्दिरमा। फुलले सरी सुवास छरी विश्वचकित बनाउनु, साथीभाइ मिलिजुली भविष्यको खुट्किलो पार गरिरहनु।
थोकर, सुरुचि थापा, रोशनी माझी, श्यामबहादुर घिसिङ, विश्व मोक्तान, दुधलाल बमजन, लमिन मोक्तान, सुषमा भ्लोन, सुजिना नेपाली, सबिना माझी ख, निरा माझी, अस्मिता माझी, मिनामाया मोक्तान, अरुणा माझी, सरिता माझी, सुशीला माझी, तुलसा माझी, दुर्गा माझी, सुमना माझी, फुलमाया विक, विमल मैनाली, मनोज गोले, संसार सिंह गोले, रेलीमाया थिङ, सुन्दर बमजन, लालध्वज बमजन, किरण माझी, निशा भ्लोन, सुजन माझी, देवकुमार वाइबा, चिनीमाया बमजन, असनी माया स्याङतान, राजेश थिङ, सुशील कार्की, रमिता बराइली, विपना घिसिङ, सबिना माया लामा घिसिङ, सोममाया मोक्तान, दिलकुमार माझी, राजकुमार थापा, विशाल वाइबा र भरत बमजन।
उकाली ओह्राली गर्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सँदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए।
उपस्थित हुनुभएका शिक्षक शिक्षिका र 12 क्लासका दाजु दिदीहरू लगायत मेरा सहपाठी मित्रहरूमा मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र यस कार्यक्रम राखिदिनु भएकोमा म 12 क्लासका दाजु दिदीहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र म एउटा छोटो गीत गाउन गइरहेको छु।
ठिक छ, गाऊ।
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो।
छुरी जस्तो जिन्दगी किसानले भर्छ जब अन्न बाली खोलामा, किसानले भर्छ जब अन्न बाली खोलामा, लाग्छ अनि चुलिएको मुरी जस्तो जिन्दगी, लाग्छ अनि चुलिएको मुरी जस्तो जिन्दगी। मन र मनै गरे तिमीलाई माया बुझ्नै सकेनौ कि।
आज यस जुन 12 कक्षाका भाइ बहिनीहरूले 11 कक्षाका भाइ बहिनीहरूलाई जुन स्वागत कार्यक्रम राखिएको छ, त्यसमा 12 कक्षाका भाइहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम एउटा परम्परा 12 कक्षाले ठुलो कक्षालाई अथवा सानो कक्षालाई राख्ने परम्परा भएर मात्र हो, होइन भनेदेखि यो कार्यक्रम विद्यालयले पनि आफै पनि राख्नु पर्दथ्यो। त्यो विद्यालयले राख्ने कार्यक्रमलाई 12 कक्षाका भाइ बहिनीहरूले स्वागत कार्यक्रम राखेर जुन नव प्रवेशी अथवा नव आगन्तुक हाम्रा भाइ बहिनीहरूलाई स्वागत कार्यक्रम राखिदिएकोमा म 12 कक्षाका भाइ बहिनीहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। अब सबभन्दा महत्त्वपूर्ण कुरा, अब भाइ बहिनीहरूले अबका दिनहरूमा हामी विभिन्न थरीका ड्रेस लगाएर आउने होइनौँ, एउटै थरीका विद्यालयले तोकेको ड्रेसमा आउनको लागि म ठुलो कक्षाका भाइ बहिनी भएको कारणले गर्दा अनुरोध पनि गर्दछु। हामी ठुलो कक्षाले नै त्यो ड्रेस अथवा अनुशासनलाई फलो गर्यो भनेदेखि सानो कक्षाले ए गर्नुपर्ने रहेछ भनेर उनीहरूले के गर्नेछन्, त्यस्तै तरिकाको ड्रेस अनुशासनमा रहनको लागि प्रेरणा मिल्नेछ। त्यसैले कक्षा 12 का भाइ बहिनी भनेका यस विद्यालयका सबभन्दा ठुला कक्षाका भाइ बहिनीहरू हुन्। त्यसैले ठुलाबाटै ती सानालाई केही कुरा सिकाउनु छ, सिकाउने अवसर उनीहरूले प्राप्त गर्नेछन्, सिक्ने। त्यसैले भाइ बहिनीहरू, कक्षा 12 का भाइ बहिनीहरू अब हामीसँग लगभग 6 महिनापछि यस विद्यालयबाट फेरि पनि बिदा हुने क्रममा हुनेछन्। त्यसैले यो 6 महिना हामी जसरी शिक्षक र विद्यार्थी सँगै रहन्छौँ त्यो अवस्थामा अत्यन्त सुमधुर सम्बन्ध कायम गर्दै कक्षा 12 का भाइ बहिनीहरूले तल्लो कक्षाका भाइ बहिनीहरूलाई केही प्रेरणा हौसला दिनेछन् भन्ने मैले आशा समेत राखेको छु। र अन्तमा म भाइ बहिनीहरूलाई अब जुन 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 भाइ बहिनीहरू यस विद्यालयमा पठन पाठनको लागि एक कक्षा भर्ना हुनुभयो, सबै भाइ बहिनीहरूलाई यस विद्यालयमा पठन पाठनको लागि भर्ना भइदिनु भएकोमा सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद दिँदै र जुन स्वागत कार्यक्रम राखेर ती भाइ बहिनीहरूलाई स्वागत गर्नको लागि जुन जमर्को गर्नुभयो, कक्षा 12 का भाइ बहिनीहरूलाई पनि पुनः धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
बेला तिमी वैवाहिक बन्धनमा बेरिरहेको बेला साँच्चै यो मन कति रुन्छ होला तिमी बेहुली अनि म हेरिरहेको बेला। त्यसै गरी अर्को पनि भन्न चाहन्छु, हेर्दा हेर्दै धेरै ठाउँमा अक्कड भेटियो, साथको बदला सयो हन्डर ठक्कर भेटियो, कसरी पो परिवर्तन भई उनी सोच्थे, हेर्दै जाँदा अर्कै ठाउँमा चक्कर भेटियो। पाठी मित्र घनराज सिजाईलाई अनुरोध गर्दै म पनि आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त सबैलाई धन्यवाद।
धन्यवाद उद्घोषक साथी मदन सेन्चुरीलाई। आजका यस स्वागत कार्यक्रमका प्रमुख अतिथि रामबाबु थापा, विशिष्ट अतिथि मान्धर बन्धन र मलाई पढाउनु हुने सम्पूर्ण शिक्षकहरूमा र मेरो कक्षा 12 का सम्पूर्ण सहपाठी मित्रहरूबाट स्वीकार्नुहोस् मेरो नमस्कार।
तपाईँ आऊ।